गत असोज 27 गते तत्कालीन सत्ता गठबन्धनमै विद्रोह गरेर नेकपा एमालेको समर्थनमा काङ्ग्रेस सांसद केदार कार्की कोशी प्रदेशका मुख्यमन्त्री नियुक्त भएका थिए। तत्कालीन काङ्ग्रेस माओवादी नेतृत्वको गठबन्धनले कार्कीको विद्रोहलाई समेत सदर गर्दै उनी नै गठबन्धनका मुख्यमन्त्री रहेको बताएका थिए। कार्की संविधानको धारा 168 मा उल्लेखित प्रदेश सरकार गठनका उपधाराहरूमध्ये अन्तिम उपधारा 5 को प्रयोग गर्दै मुख्यमन्त्री नियुक्त भएका थिए। हाल केन्द्रीय सत्ता गठबन्धन परिवर्तन भएसँगै कार्कीलाई पदबाट राजीनामा गराउने प्रयासमा एमाले माओवादी गठबन्धन छ। तर अन्तिम उपधारा मार्फत आफू मुख्यमन्त्री नियुक्त भएकाले आफूले राजीनामा दिए मध्यावधि निर्वाचन हुनुपर्ने बुझाइमा मुख्यमन्त्री कार्की छन्। त्यसैले मध्यावधिबाट रोक्नका लागि आफू राजीनामा नदिने र विश्वासको मत समेत नलिने उनको अडान छ।
मुख्यमन्त्री चाहिँ के भन्छ, संविधानले परिकल्पना गरेको एक व्यक्तिले सबैको समर्थन लिएर, तिमीले समर्थन लिएर आऊ भनेर ल्याएपछि यसमा के भन्छ भने यो दलको यति, यो दलको यति, लेटर प्याडको के भन्छ भने होइन, लेटर प्याडको नभएपछि यसको परिकल्पना त्यही हो। अब अहिले राष्ट्रपति अल्पमतको कि बहुमतको भन्न पाइन्छ र? सभामुख अल्पमतको कि बहुमतको भन्न पाइन्छ र? संविधानले व्यवस्था गर्यो नि होइन, गरेपछि गरो, सक्यो।
नेकपा एमाले र माओवादी केन्द्रले गत 26 चैतमा सरकारलाई दिएको समर्थन फिर्ता लिँदै विशेष अधिवेशन बोलाउन प्रदेश प्रमुख खापुङ समक्ष निवेदन दिएका थिए। तर उनीहरूको प्रयासका बावजुद पनि मुख्यमन्त्री कार्की टसको मस हुने नदेखिएपछि 3 वैशाखमा विशेष अधिवेशनका लागि संकल्प प्रस्ताव दर्ता गराएका थिए। बिहिबारको प्रदेशसभा बैठकमा संकल्प प्रस्ताव पेश गर्दै एमाले र माओवादी केन्द्रका सांसदहरूले बदलिँदो राजनीतिक परिस्थितिलाई बुझेर मार्ग प्रशस्त गरिदिन आग्रह गरेका छन्।
मान्य सभामुखज्यू, म मान्य सभामुखज्यूको अनुमतिले प्रदेश सभा नियमावली 2074 पहिलो संशोधन समेतको नियम 70 को उपनियम 1 को खण्ड ग बमोजिम सङ्कल्प प्रस्तावलाई सभा समक्ष पेश गर्दछु। धन्यवाद। संसदमा त सिट पनि एरेन्ज हुन्छ, जो सरकारको प्रमुख हुन्छ त्यसको पक्षमा सिटमा त बहुमत हुनै पर्दो रहेछ। अनि यसो चेक त नगरी भएन नि भनेर अब सङ्कल्प प्रस्तावमा अब चेक गर्नु पर्यो भने आज यसो हेरेको रोमा हेर्छु, अहिले नै क्यामेराले खिचिरह होला, अल्पमतमा देख्छु, बहुमत त प्रतिपक्षमा देखिरहेको छु छ्याङ्गै। अनि यो दुनियाँमा कस्तो तर्क हो, अल्पमत बहुमत म जान्दिनँ भन्न त पाइन्छ कि पाइँदैन?
परिस्थिति फेरिएको छ। फेरिएको परिस्थितिलाई आत्मसात गर्न अहिलेको सरकार र सरकार प्रमुखज्यूलाई हार्दिक आग्रह पनि गर्न चाहन्छु। मुख्यमन्त्रीजी, एउटा भनाइ के छ भन्दाखेरि बुझ्छ कि छोराले जुङ्गा चल्दा कुरा बुझ्छ, त्यसको धेरै व्याख्या गर्नु पर्दैन सायद।
सरकारलाई समर्थन गरिरहेका दलहरूले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान छ। तर संविधानको अन्तिम विकल्पका रूपमा कार्की मुख्यमन्त्री बनेकाले उनले विश्वासको मत नपाएपछि के हुन्छ भन्नेमा अन्यल कायमै छ। त्यसैको आडमा कार्कीले विश्वासको मत नलिने, राजीनामा पनि नदिने अडान लिँदै आएका छन्। त्यसैले कोशी प्रदेशको यो झमेलाको सहजै निर्क्योल हुने देखिएको छैन। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ।